अल साथीहरू, फाइनली NS 200 2026को मोडल चाहिँ हाम्रो सोरुममा चाहिँ एभाइलेबल भइसकेको छ होइन। सो देख्न सक्नुहुन्छ NS 200। र साथीहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो यो 2026मा पनि NS 200को अपडेट ल्याइदिनु पऱ्यो भनेर। सो फाइनली गाइज, हाम्रो सोरुममा चाहिँ 2026को NS 200 आइसकेको छ। र टु बी अनेस्ट बाइकमा चाहिँ कुनै पनि अपडेट भएको छैन, बट यसको प्राइसमा चाहिँ स्लाइटली अपडेट भएको रहेछ होइन। सो आज भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो 2026को NS 200को बारेमा चाहिँ एकदम डिटेलमा जानकारी दिनेछु है त। र बाई the way, म चाहिँ अहिले यो भिडियो बनाउनको लागि हाम्रो चितवनको रत्ननगर टाढीमा रहेको बजाजको सोरुम निसास मोटर्समा आएको छु। सो यदि तपाईँहरू पनि NS 200 अथवा बजाजको कुनै पनि बाइकहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला है त। So NS 200 first of all यसको लुक्स हेर्नुहोस्, निकै नै दामी आइरहेको छ। थन्डरबोल्ट टाइपको आएको छ हेडलाइट होइन, जुन चाहिँ पहिला पनि आउँदै गरे। र एकचोटि प्राइस भनिदिन्छु अनि त्यसपछि अरू कुरा गरौँ है त। र पहिलाको भन्दा यसमा चाहिँ तपाईँको अहिले प्राइस थोरै बढेको छ साथीहरू होइन। सो यसको लेटेस्ट प्राइस चाहिँ तपाईँको 4,53,900 रहेको छ, जुन चाहिँ कम्पेयर टु पहिलाको भन्दा चाहिँ 2000 चाहिँ तपाईँको चाहिँ महँगो भइसकेको छ है त। सो देख्न सक्नुहुन्छ बाइक हाम्रो ब्ल्याक होइन, यहाँ तपाईँको साइनिङ ब्ल्याक, रेड अनि ग्रे कलरको जुन यो स्टिकर आएको छ होइन, ट्रिपल टोन फिनिसमा लुक्स क्वाइट गुड है त। र यहाँ तपाईँले देख्नुभयो होला हल्का डार्क साइनिङ, हल्का गोल्ड कलरको फिनिसमा चाहिँ 200 लेखेको छ त। सो बाइकको बारेमा त के भनौँ साथीहरू, तपाईँलाई थाहा छ, this is our legendary bike होइन। NS 200 since long टाइमदेखि नेपाली मार्केटमा चल्दै आएको र 200 सिसीमा चाहिँ यो जतिको पर्फेक्ट बाइक चाहिँ कुनै पनि छैन होला है। र 200 सिसीमा चाहिँ यो बाइक चाहिँ किङ नै रहेको छ त। यसको रिसेल भ्यालु पनि निकै नै स्ट्रङ हुनेवाला छ। र प्राइस भनिहाल्यो, अब एकचोटि इन्जिनको कुरा गरौँ होइन। सो इन्जिन तपाईँको कुरा गर्ने भने यो बाइकको मेन यसमा आउने भनेको सिङ्गल सिलिन्डर 4 स्ट्रोक 4 भल्भ टेक्नोलोजीमा BS6 FI OBD 2 वाला लिक्विड कुल इन्जिन आउँछ कि, लिक्विड कुल। र यसको चाहिँ तपाईँको स्पार्क प्लग पनि I think तिनवटा हुन्छ, ट्रिपल स्पार्क प्लग हुन्छ। र यो तिनवटा स्पार्क प्लगले चाहिँ तपाईँलाई के मद्दत गर्छ भन्दाखेरि तपाईँको बाइकभित्र जुन फायरिङ चाहिँ एकदम राम्रो हुन्छ, जसले गर्दा पावरहरू डेलिभरी राम्रो हुनेवाला छ त। सो अनि 200 सिसी आउँछ यो तपाईँको रेडिएटर कुलेन्ट भइहाल्यो है। र पावरको कुरा गर्नुपर्दा चाहिँ यसले तपाईँलाई 24.5 सिसीको 11 पिएसको पावर यसले दिन्छ र टर्क यसको 18.74 न्युटन मिटर हुँदो रहेछ है। र यसमा तपाईँलाई चाहिँ 6 स्पिडको गियरबक्स दिन्छ होइन। सो सबैलाई थाहा छ I think, यो धेरै कुरा चाहिँ मैले बाइकको बारेमा भनिरहनु पर्दैन होला, किनकि यो लेजेन्डरी बाइक है। र यो तपाईँको 6 गियर आउँछ, साइड चाहिँ कटअफ फिचर, सेन्ट्रल स्ट्यान्ड आउँछ। र यो चाहिँ तपाईँको देख्नुभयो होला यता पनि स्पार्क प्लग रहेको छ र एउटा सेन्टर माथिमा पनि छ है। सो यो चाहिँ तपाईँको चाहिँ तिनवटा स्पार्क प्लग आउँछ है त। र ओभरअल वेटको कुरा गर्नुपर्दा यो बाइक चाहिँ तपाईँको चाहिँ 158 केजीको हुनेवाला छ। र यसमा तपाईँलाई 12 लिटरको फाइबर बडी प्यानल फ्युल ट्याङ्क आउँछ होइन। यो चाहिँ देख्नुभयो होला पल्सर लेखेको छ, ट्याङ्क प्याड पनि दिन्छ र 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र यसले माइलेज तपाईँले राम्ररी चलाउनु भयो भने झन्डै झन्डै यसले तपाईँलाई 35-40को माइलेज चाहिँ निकालेर दिनेवाला चाहिँ। र टप स्पिड पनि यसको निकै नै दामी छ, अराउन्ड लाइक 130 प्लस यो बाइकमा चाहिँ तपाईँले मजासँग राइड गर्न सक्नुहुन्छ। र 168 एमएमको ग्राउन्ड क्लियरेन्स भइहाल्यो होइन। र 805 एमएमको सिट आउँछ, देख्नुभयो होला, स्प्लिट सिट आउँछ, देख्नुभयो होला, राम्रो छ क्या सिटहरू है। अनि ग्राब रेल पनि तपाईँको यस्तो रहेको छ है। अनि यो तपाईँको टेल टाइपहरू। सो एकचोटि लाइट बालेर नि हेरौँ है। टेल इन्डिकेटरमा आउँछ है, स्टिल इन्डिकेटर यो एलइडीमा आउँछ, यो पनि एलइडीमा छ। नम्बर प्लेट, टायर हगरहरू देख्नुभयो होला, निकै ठुलो दिएको छ। र तपाईँलाई टायर चाहिँ ट्युबलेस भइहाल्यो, 130को टायर आउँछ है। सो यहाँ 130/70को टायर आउँछ, डुवल डिस्क हो क्या होइन, डिस्क ब्रेक पनि आइहाल्यो। र डिस्कको साइजको कुरा गर्नुपर्दा तपाईँको 230 एमएमको डिस्कको साइज हुन्छ। बक्सी स्विङ आर्म, अन्डरव्हिल एक्जस्ट, नाइट्रोक्सको ग्यास चार्ज मोनोसक आउँछ है, जुन चाहिँ एडजस्टेबल रहेको छ। र तपाईँको फ्रन्टमा यस्तो रहेको छ है। एकचोटि लाइटहरू पनि हेरौँ है। Where is the light? एकचोटि म लाइटहरू पनि बालेर देखाइदिन्छु भने साथीहरू है। सो ल हेर्नुहोस् है, ह्याजार्डको फङ्सन दिए भए चाहिँ दामी हुन्थ्यो के अरे है, ह्याजार्ड दिएन बट आफ्टर मार्केट साथीहरूले गर्छन् है त। सो हाई बिम लो बिम दामी छ यसको हेर्नु है, क्या पावरफुल छ है, एलइडीमा चाहिँ त। सो 37 एमएमको युएसडी फोक सस्पेन्सन आउँछ ग्रे कलरमा, यो पनि गोल्ड कलरमा दिएको चाहिँ दामी हुन्थ्यो। डुअल च्यानल एबिएस भयो, ग्रिमेकाको ब्रेक लिभर, म्यासिभ 300 एमएमको डिस्कको साइज, डुअल च्यानल एबिएस भइहाल्यो होइन। फाइबर भयो यस्तो आउँछ फेन्डर र दामी छ कि। र बाइकको बारेमा त म धेरै केही बोल्न चाहन्न है। र यदि तपाईँहरू पनि 200 सिसीमा एकदम पावरफुल बाइक लिने भने चाहिँ राइट now यो जतिको त होइन कम्प्लिट बाइक चाहिँ कुनै पनि छैन कि। र यसको सबैभन्दा राम्रो के छ भन्दाखेरि यो फ्रेम पनि राम्रो छ कि, पेरिमिटर फ्रेम आउँछ है, स्टेबिलिटी पनि राम्रो हुन्छ है। र बाइक चाहिँ यही है त। So NS 200 power, performance, design, looks, resale value सबैको एकदम पर्फेक्ट कम्बिनेसन रहेको छ हाम्रो NS 200को होइन। र प्राइस पहिलाभन्दा अलिकता बढिहाल्यो है। र यो बाइकमा चाहिँ तपाईँलाई सिल्भर क्लच पनि दिन्छ साथीहरू है। अफिसियली चाहिँ एनाउन्स गरेको छैन, बट यसको म्यानुअल बुकमा I think silver clutch छ भनेर मैले हेरेको थिएँ एकचोटि है।
लाइट छ, स्लिपर क्लच। र यस्तै एकचोटि अब इन्स्ट्रुमेन्ट कन्सोल पनि देखाइदिउँ है। सो यसमा तपाईँलाई चाहिँ धेरै साथीहरूले मलाई यसमा सोध्ने भनेको चाहिँ इन्जिन टेम्परेचर छ कि छैन भनेर सोध्नु भएको थियो अस्ति नै। सो यसमा तपाईँलाई इन्जिन टेम्परेचर आउँछ कि यहाँ हेर्नुहोस् है, रेड कलरको देख्नुभयो, यो भनेको तपाईँको इन्जिन टेम्परेचर है, ल हेर्नु यो रेड कलरको। सो इन्जिन टेम्परेचर पनि आउँछ। यदि तपाईँको इन्जिन बढी हिटिङ भयो भने अनि यहाँ तपाईँलाई वार्निङ लाइट पनि आउँछ क्या। सो तपाईँले यसमा चाहिँ तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ, gear position indicator, speedometer, road, rain भनेर चाहिँ तिनवटा राइडिङ मोड पनि हुन्छ यसमा है। रोड भइहाल्यो, रोड, रेन, अफ रोड गरेर तिनवटा राइडिङ मोड हुन्छ। अनि रियल टाइम फ्युल इफिसियन्सी पनि देखाउँछ। अनि यो त्यो भइहाल्यो तपाईँको आरपिएम मिटरहरू, टाइमहरू होइन, साइड स्ट्यान्ड। अनि यहाँ पल्सर 220 छ नि, पल्सर लेखेको छ। अनि 0720 छ, यो चाहिँ तपाईँको कोड हो है। धेरै साथीहरूले चाहिँ यो कसरी मोबाइल कनेक्ट गर्ने एपमा भन्छ है। तपाईँले यसमा बजाजको यो कनेक्ट एप डाउनलोड गर्नुहोस् होइन, अनि त्यसपछि यो कोड हाल्नुहोस्। अनि बाइकको यो इएमआईहरू के के हुन्छ नि, सिरियल नम्बरहरू तपाईँले इन्स्टल गर्नुहुन्छ है, मोबाइल कनेक्ट गर्न सक्नुहुन्छ है त। एबिएसको ब्रेक आउँछ, side indicator, engine check light, Mobil check light है, न्युट्रलहरू। अनि यहाँ यो गियर पोजिसन के अरे युएसबी चार्जिङ पोर्ट पनि दिएको छ है त। सो यो चाहिँ तपाईँको क्लिप अन ह्यान्डल बार होइन, देख्नुभयो होला। यहाँ नयाँ स्विच क्वालिटी आउँछ र मिरर पनि यस्तो रहेको छ, कुनै पनि चेन्ज छैन है त। र यो बाइकको चाहिँ तपाईँको कुरा गर्नुपर्दा चाहिँ मैले भनिहालेँ है, तपाईँको हाइट पनि अराउन्ड लाइक 5'5 छ भने तपाईँले चाहिँ बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। र सिटिङ भ्यूको कुरा गर्नुहुँदा चाहिँ यस्तो चाहिँ तपाईँको भ्यू हुनेवाला छ है त। एकदम वाइड एङ्गल बार छ, क्युट छ है। र भिजिबिलिटी पनि स्क्रिनको राम्रो छ तपाईँको। अझै टिएफटी इन्स्ट्रुमेन्ट भए भए चाहिँ दामी हुन्थ्यो कि है, टिएफटी तपाईँको त्यो ब्युटिफुल हुन्थ्यो कि। र यस्तो चाहिँ तपाईँको भ्यू हुन्छ। र मेरो हाइट पनि 5 फुट 5 इन्च हो र मैले चाहिँ देख्नुभयो होला आरामसँग भेटेको छु है त। र तपाईँको हाइट नै अराउन्ड लाइक 5'4" 5'5 छ भने त तपाईँले यो बाइक मजासँग भेट्न सक्नुहुन्छ है त। र साथीहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि यो बाइकको पनि भिडियो ल्याइदिनु पर्ने रहेछ है। र 2026मा बाइकमा कुनै पनि अपडेट आएको छैन। र बाई the way sitting पोजिसनको कुरा गर्नुपर्दा चाहिँ तपाईँ एकदम ओभर the top माथि बसेको जस्तो फिल हुन्छ है। र फ्युल ट्याङ्क पनि क्वाइट बिग नै छ है। र सिटको कुसन ठिकै छ, स्प्लिट सिट आउँछ, स्पेस चाहिँ राम्रो छ है। र NS 200 200 सिसीमा चाहिँ पर्फेक्ट बाइक। र यदि तपाईँहरूको बजेट लगभग 4.5 लाख छ भने र 4.5 लाखमा कुन बाइक लिने भनेर सोध्दै हुनुहुन्छ नि, यो बाइक चाहिँ तपाईँहरूको लागि एकदम पर्फेक्ट हुनसक्छ कि यसको रिसेल भ्यालु पनि राम्रो छ होइन। अनि तपाईँको पावर त भन्नै परेन। र 200 सिसीमा पर्फेक्ट बाइक हो क्या। तपाईँको डुअल च्यानल एबिएस आउँछ, लिक्विड कुल आउँछ, 6 स्पिडको गियरबक्स आउँछ, राइडिङ मोड आउँछ, मोबाइल कनेक्टिभिटी, नेभिगेसन सबै आउँछ। अनि त्यसपछि तपाईँलाई यसमा युएसडी फोक सस्पेन्सन पनि दिएको छ होइन। सो एकदम पर्फेक्ट के। अब यो बाइक चाहिँ तपाईँको अलराउन्डर टाइपको बाइक हो क्या। सिन्स नेपाली मार्केटमा पनि लङ टाइमदेखि छ नि त होइन। अब तपाईँ यो गाउँमा सिटी राइड गर्न सक्नुहुन्छ, हाइवे राइड गर्न सक्नुहुन्छ, मनाङ मुस्ताङ होइन। अफिसियली अफ रोडको लागि त बनेको होइन, बट यो बाइक यस्तो क्यापेबल छ कि होइन, जुन एरियामा पनि जान सक्छ है त। सो 2026मा त्यस्तो के अपडेट आएको छैन, त्यही ओन्ली 2000 प्राइस बढेको रहेछ होइन। यही हो, साथीहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको NS 200को भिडियो ल्याइदिनु पऱ्यो भनेर। र अलिकति सर्टेज चाहिँ चलिरहेको थियो कि 2026को मोडल चाहिँ आएकै थिएन है। र फाइनली आज चाहिँ हाम्रो यो निसास मोटर्स हाम्रो यो टाढी चितवनमा चाहिँ एक पिस आएको रहेछ। सो यही हो साथीहरू है त। र डेफिनेटली NS 200 यो बाइक लिन चाहिँ त्यस्तो खासै दिमाग लगाउनु पर्छ जस्तो चाहिँ लाग्दैन कि, पर्फेक्ट बाइक हो है त। सो अलराइट गाइज, हामीसँग चाहिँ अहिले राइट now सोरुममा होइन एक्सचेन्ज फाइनेन्स सबै एभाइलेबल छ होइन। तपाईँले यो बाइक एक्सचेन्ज गरेर पनि लान सक्नुहुन्छ र यही हो है त। सो NS 200 एकचोटि साउन्ड पनि सुन्ने हो कि है, साउन्ड पनि सुनाइदिउँ अनि भिडियो चाहिँ एन्डिङ गरिदिउँ है त। अन्डरबेली एक्जस्ट आउँछ है। या लाउडनेस है। र फेरि धेरै साथीहरूले फेरि यदि यो बाइक राम्रो भए भए अनि तपाईँले चाहिँ किन N160 लिएको भन्नु होला है, किनकि पर्सनली मैले चाहिँ N160 चलाउँछु है त। सो N160 लिनुको मेन कारण भनेको एक त सस्तो पनि थियो होइन, अनि अर्को चाहिँ NS 200 चाहिँ लाइक अलमोस्ट सबैको घरमा छ कि यो बाइक, त्यही भएर समथिङ के न्यू ट्राई गरौँ कि भनेर मैले यो लिएको। र प्लस N160ले चाहिँ यसको भन्दा अलिकता बढी माइलेज दिन्छ। यसले चाहिँ तपाईँलाई 35-40 दिन्छ नि, N160ले चाहिँ तपाईँले लगभग राम्रो चलाउनु हो भने 50को माइलेज चाहिँ मजाले निकालिदिन्छ। अनि N160मा चाहिँ तपाईँको यो ट्याङ्कीहरू पनि सबै मेटलको आउँछ कि, त्यही भएर मलाई चाहिँ त्यो मन परेको है। But this one also very nice है। र यसको 4B engine भएकाले होइन तपाईँको इन्जिन निकै नै स्मुथ छ। र स्पेसली यो 4B engine भएकाले तपाईँको टप एन्ड पर्फर्मेन्स चाहिँ बेटर हुन्छ कि, हाइवेतिर लङ राइड गर्दा दामी हुन्छ। अनि यसमा ट्रिपल स्पार्क इन्जिन आउनु भएकाले तपाईँको पावरहरू पनि इन्स्टेन्ट के, इन्जिनभित्र फ्युल राम्रो बर्न हुन्छ होइन, जसले गर्दा इन्स्टेन्ट पावर आउँछ क्या त। सो 200 सिसीमा चाहिँ तपाईँको चाहिँ ओभरअलमा चाहिँ यो बाइक चाहिँ पर्फेक्ट हो, प्राइसको हिसाबले, फिचरको हिसाबले, रिसेलको हिसाबले, कम्फर्ट, एभ्रिथिङ is perfect है त। चल है, thank you so much, bye bye.